कान्छी, तिम्रो धेरै धेरै पछि छु म। फर्स्ट टाइम देखेको त्यो तम्घासको बजारमा। हे कान्छी, तिम्रो धेरै धेरै पछि छु म। फर्स्ट टाइम देखेको त्यो तम्घासको बजारमा। तिमीलाई देखेपछि मलाई अर्कै फिल भयो, किन यति धेरै क्युट देखेको म। धेरै धेरै मान्छे देखेको म, तर सबलाई इग्नोर गरेर तिमीलाई हेरिरहेँ। कान्छी, हे कान्छी, तिमी धेरै कस्तो राम्रो क्युट देखेको। फर्स्ट टाइम देखेको तम्घासको बजारमा। घर आएँ अनि सर्च गरेँ म तिम्रो नाम अनि ठेगाना। फेसबुकमा भेटाएँ बल्ल तल्ल अनि कुरा गर्न मैले हाई लेखेको। हे कान्छी, किन तिमीले खै रिप्लाई नदिएको? तिमी राम्री भएर हो कि म नराम्रो भएर हो कि? तर मन सफा मन पराएको मान्छेलाई वेटिङमा छु अनि मन पराएको मान्छेलाई वेटिङमा। हे कान्छी। चाहना बहाना सपना तिम्रो लागि नै अब देखिसके फर्स्ट टाइम अनि माया पनि लागि तिम्रो बोयफ्रेन्ड छ भने भन न, भने पनि ओके, टेन्सन नदिन्छौ किन बार बार सताउँछौ, सपनीमा आउँछौ मलाई भरोसा दिलाउँछौ अनि विपनीमा खै कहाँ बिलाउँछौ। तिम्रो लागि मैले यो गीत लेखेको किनकि रियालीमा रियालिटी भएको खै रियलीमा रियालिटी भएको म। फर्स्ट टाइम देखेँ मैले तम्घास बजारैमा तिमीसँग भेट्ने कुरा अनि आदि इत्यादि दिमागैमा। कसरी भेटौँ म तिमीलाई, भेट्न सक्दिनँ, मेरो मनको कुरा भावना पोख्न सक्दिनँ, किनकि राम्ररी चिन्दिनँ। यही कुरामा कन्फ्युज छु म, यही कुरामा कन्फ्युज छु म। हे कान्छी, खुसी थिएँ जब तिम्रो फर्स्ट टाइम मेसेन्जरको रिप्लाई आएको। हे कान्छी, तिम्रो र मेरो कुरा बढ्दै गयो अनि सबै खुलासा पनि हुँदै गयो। तिमी मेरो टाइपको केटी रहेनछौ अनि हाम्रो यत्तिकै बिछोड भो। मात्र साथी बनाउन मैले कल गरेको होइन, तिमीलाई साथी बनाउन मात्रै रिक्वेस्ट पठाएको म। के भन्नु कसरी पागल हुँदैछु तिमीलाई बताउन खोज्दै मन पराउँछु मनमा यस्तै रहेछ टेन्सन। कसरी बताउने तिमीलाई मैले कसरी सम्झाउने? लभ you यार। हे कान्छी, म तिम्रो मिस्टर राइट।